ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा बेगमपुरको बादशाह बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल भदौ 17 गते मङ्गलबार, तदनुसार 2 सेप्टेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, मिठे बच्चे, तिमी विश्वमा शान्ति स्थापना गर्नका लागि निमित्त हौ, त्यसैले तिमी कहिल्यै अशान्त हुनु हुँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बाबाले कुन बच्चाहरूलाई फरमानबरदार बच्चा भन्नुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाको जुन मुख्य आदेश छ, प्यारा बच्चाहरू अमृत बेला उठेर बाबालाई याद गर। जसले यो मुख्य आदेशको पालन गर्छन्, बिहान सबेरै स्नान आदि गरेर फ्रेस भएर निश्चित समयमा यादको यात्रामा रहन्छन्, बाबा उनीहरूलाई सपुत वा फरमानबरदार भन्नुहुन्छ। उनीहरू नै गएर राजा बन्छन्। कपुत बच्चाहरूले त कुचो लगाउँछन्। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सदैव स्मृतिमा राख्नु छ, हामी ईश्वरीय सन्तान हौँ, हामी क्षीरखण्ड भएर रहनु छ, कसैलाई पनि दुःख दिनु छैन। नम्बर 2, मनभित्र आफ्नो जाँच गर्नु छ, मबाट कुनै विकर्म त भएको छैन, अशान्त हुने तथा अशान्ति फैलाउने बानी त छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। पवित्रताको शक्तिद्वारा सदैव सुखको संसारमा रहने बेगमपुरको बादशाह भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सुख शान्तिको फाउन्डेसन पवित्रता हो। जुन बच्चाहरू मन वचन कर्म तिनैबाट पवित्र बन्छन्, उनीहरू नै हाइनेस र होलिनेस हुन्। जहाँ पवित्रताको शक्ति छ त्यहाँ जुन बच्चाहरू मन वचन कर्म तिनैबाट पवित्र बन्छन्, उनीहरू नै हाइनेस अर्थात् महान र होलिनेस अर्थात् परम पवित्र हुन्। जहाँ पवित्रताको शक्ति छ त्यहाँ सुख शान्ति स्वतः हुन्छ। पवित्रता सुख शान्तिकी जननी हो। पवित्र आत्माहरू कहिल्यै पनि उदास हुन सक्दैनन्। उनीहरू बेगमपुरका बादशाह हुन्। उनीहरूको ताज पनि भिन्न र तख्त पनि भिन्न हुन्छ। लाइटको ताज पवित्रताको नै निशानी हो। स्लोगनमा बाबा भन्नुहुन्छ, म आत्मा हुँ, शरीर होइन। यो चिन्तन गर्नु नै स्वचिन्तन हो। अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। पावरफुल योग अर्थात् लगनको अग्नि ज्वाला रूपको यादले नै भ्रष्टाचार अत्याचारको अग्निलाई समाप्त गर्नेछ र सर्व आत्माहरूलाई सहयोग दिनेछ। यसबाट नै बेहदको वैराग्य वृत्ति प्रज्वलित हुनेछ। यादको अग्निले एकातिर त्यो अग्निलाई समाप्त गर्नेछ, अर्कातिर आत्माहरूलाई परमात्मा सन्देशको शीतल स्वरूपको अनुभूति गराउनेछ। यसबाट नै आत्माहरू पापको आगोबाट मुक्त हुन सक्नेछन्। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म बेगमपुरको बादशाह हुँ, म बेगमपुरको बादशाह हुँ। ओम शान्ति।